तपाईहरु सबैलाई जय मसीह। आज तपाईको बीचमा म केही वचनलाई सेयर गर्न चाहन्छु र मेरो वचनको टपिक छ परमेश्वरको उपस्थितिले आज हाम्रो जीवनलाई बदल्न सक्छ भनिकन। तपाईहरु मसँग खोल्न सक्नुहुन्छ। मर्कुस 9:2 देखि म तपाईको बीचमा पढेर सुनाउने छु। 6 दिनपछि येशूले पत्रुस, याकूब र यूहन्नालाई साथमा लैजानुभयो र तिनीहरूलाई अलग्गै एउटा अल्गो डाँडामा लैजानुभयो र तिनीहरूको सामुने उहाँको रूप परिवर्तन भयो। औ उहाँका लुगाहरू झल्कने र अति सेता भए, यस्तो कि पृथ्वीमा कुनै धोबीले त्यस्तो सेतो पार्न सक्दैन। औ त्यहाँ मोशासित एलिया तिनीहरू कहाँ देखा परे र तिनीहरूलाई येशूसित कुरा गरिरहेका थिए। पत्रुसले येशूलाई भने, गुरुज्यू, हामीलाई यहीँ रहन असल छ। औ हामी यहाँ 3वटा डेरा बनाऊ, एउटा तपाईको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। किनकि के भन्ने हो भने तिनले जानेनन्, किनभने तिनीहरू ज्यादै डराएका थिए। औ तिनीहरूलाई छाया परेर त्यहाँ एउटा बादल आयो र बादलबाट एक शब्द निस्क्यो, यिनी मेरो प्रिय पुत्र हुन्, तिमीहरूले उनको कुरा वचन सुन। औ झट्टै वरिपरि हेर्दा तिनीहरूले आफ्नो साथमा यीशु बाहेक फेरि अरू कसैलाई देखेनन्। यो कथा तपाईँहरू सबैले पढ्नु भएको छ। मर्कुस 9:2 भन्छ, 6 दिनपछि येशू ख्रीष्ट डाँडामा गएर एकान्तमा प्रार्थना गर्नलाई जानुभयो। तपाईँले मलाई थाहा छ, येशू ख्रीष्टको प्रार्थनाको जीवनलाई तपाईँले हेर्नुभयो भने हरेकचोटि नै येशू ख्रीष्ट जब पनि भिडमा उहाँले काम गर्नुहुन्थ्यो, वचन सुनाउनुहुन्थ्यो, अनि हरेक समय चाहिँ उहाँले समय निकालिकन उहाँ डाँडामा जानुहुन्थ्यो र प्रार्थनामा समय बिताउनुहुन्थ्यो। अनि यहाँ पनि येशू ख्रीष्टले चाहिँ आज उहाँ बिजी हुँदाहुँदै पनि उहाँको जीवनमा उहाँ सेवकाईको क्षेत्रमा व्यस्त हुँदै गर्दाखेरि पनि उहाँले चाहिँ आज डाँडामा गइकन प्रार्थना गर्ने निर्णय गर्नुभयो। अनि जसै उहाँले त्यो ठाउँमा गएर प्रार्थना गर्नुभयो नि, बाइबलले भन्छ उहाँको रूप चाहिँ परिवर्तन भयो अनि यति साह्रो चहकिलो भयो अनि यति साह्रो सेतो थियो जुन चाहिँ संसारभरिको असल असल धोबीहरूले पनि त्यतिको सेतो लुगा बनाउन सक्दैन भनेर यहाँ भनेको छ। प्रिय, म फर्स्ट पोइन्टमा तपाईँहरूसँग बात गर्न चाहन्छु, येशू ख्रीष्टको रूप परिवर्तन भएको छ, उहाँ महिमित हुनुभएको छ अनि उहाँको चेहरा चाहिँ चम्केको छ। अनि यो चाहिँ पहिलो दिन थिएन येशू ख्रीष्ट जानुभएको त्यो ठाउँमा डाँडामा प्रार्थना गर्नुको लागि, तर उहाँको एउटा लाइफ स्टाइल नै थियो, उहाँको एउटा हेबिट नै थियो कि एउटा एकान्त ठाउँमा गएर प्रार्थनामा समय बिताउनु। जब उहाँ एक दिन जानुभयो, 2 दिन जानुभयो, एक महिना जानुभयो, महिनौ वर्षौँ त्यस ठाउँमा जब येशू ख्रीष्ट जानुभयो नि उहाँको रूप परिवर्तन भएको छ। प्रिय, आज तपाईँ नि मेरो जीवनमा पनि एउटै कुरोले मात्रै हामी परिवर्तन हुन सक्छौँ, हाम्रो हेबिट परिवर्तन हुनसक्छ, हाम्रो विचारहरू परिवर्तन हुनसक्छ। त्यो चाहिँ प्रभुको उपस्थितिमा आइकन मात्रै हो। हामी हरेकजना नै बदलन चाहन्छौँ, हामी हरेकजना नै हाम्रो स्वभावलाई बदलन चाहन्छौँ, हाम्रो विचारहरूलाई बदलन चाहन्छौँ, हाम्रो सबै कुरालाई बदलन चाहन्छौँ। तर म तपाईँलाई भन्न चाहन्छु, हामी बदलिनु हो भने चाहिँ हामी भिडमा बसेर बदलिन सक्दैनौँ, हामी मानिसहरूसँग समय बिताएर मात्रै हामी बदलन सक्दैनौँ। तर हामी बदल्नु हो भने चाहिँ हामी त्यो सेक्रेट प्लेसमा आउनु चाहिँ एकदम इम्पोर्टेन्ट छ। श्रेष्ठ गीतमा पनि दुलहाले दुलहीलाई भन्छ, ए मेरी ढुकुर, त्यो चट्टानहरू हुँदो लुकिबस्ने ढुकुर, तिम्रो चेहरा देखाइदेऊ भनेर भनेको छ। अनि श्रेष्ठ गीतमा तपाईँले पढ्नुभयो भने त्यहाँ एउटा ढुकुर चाहिँ दुलही चाहिँ एउटा ढुकुरसँग तुलना गरेको छ अनि तिमी चाहिँ चट्टानभित्र लुक्छौ भनेर भनेको छ। अनि त्यो चाहिँ सेक्रेट प्लेस हो। भजन सङ्ग्रह 91:1 पनि जो परम प्रधानको गुप्त ठाउँमा बास गर्छ भनेर सुरु गरेको छ। अनि त्यसपछि मात्रै सुरक्षाको कुराहरू, त्यसपछि मात्रै तिमीलाई हानि हुने छैन, कुनै रूढी तिम्रो नजिक आउने छैन, 1000 तिम्रो नजिक लोट्नेछ, 10,000 तिम्रो दाहिनेतिर, त तिम्रो नजिक कोही पनि आउँदैन भन्ने प्रतिज्ञा चाहिँ त्यति बेला पुरा हुन्छ जब चाहिँ भजन सङ्ग्रह 91:1 जो परम प्रधानको गुप्त ठाउँमा बास गर्छ भन्ने पदलाई हामी फलो गर्छौँ। अनि प्रिय, तपाईँ मेरो जीवनमा पहिलो महत्त्वपूर्ण कुरा चाहिँ हामी परमेश्वरको उपस्थितिमा कति बसिराखेका छौँ, त्यो कुरोले मात्रै हाम्रो जीवनलाई बदलन सक्छ। अनि एक दिन मैले सोचेँ है, म धेरैवटा ठाउँ गएँ, म धेरै वर्ष भएको थियो जन्मै क्रिस्चियन प्रभु पाएको, अनि किन मेरो जीवन बदलिँदैन, किन मेरो स्वभाव बदलिँदैन, किन चाहिँ आज मेरो आत्मिक जीवनमा वृद्धि आउँदैन भन्ने मेरो सोचाइ थियो। अनि त्यति बेला पवित्र आत्मा मसँग बोल्नुभयो अनि पवित्र आत्माले भन्नुभयो, तँ बिहान उठेकोदेखि बेलुकासम्म चाहिँ कोसँग समय बिताउँछस् भनेर भित्र इनवर्ड भोइस आयो। अनि मैले त्यति बेला भने, बिहान उठेकोदेखि बेलुकासम्म त म मानिसहरूसँग समय बिताउँछु, म जस्तो व्यक्ति, म जस्तो रिसाउने, म जस्तो निन्दा गर्ने, म जस्तो संसारको अभिलाषामा ध्यान दिने त्यस्तो व्यक्तिसँग मात्रै म समय बिताउँछु भने पवित्र आत्माले भन्नुभयो, तेरो जीवन तैँले कसरी बदलन सक्छ जब तँ जस्तो व्यवहार भएको व्यक्ति अनि सँग तैँले बेसी समय बिताउँछस् भने। अनि पवित्र आत्माले भन्नुभयो, तेरो स्वभाव बदलिन भने चाहिँ मानिसहरूसँग भन्दा बेसी चाहिँ त्यो परमेश्वरको उपस्थितिमा आइज, जो चाहिँ सिद्ध हुनुहुन्छ, जो चाहिँ पवित्र हुनुहुन्छ। अनि जब त परमेश्वरसँग बस्न थाल्छस् नि, उहाँ जस्तै त हुन थाल्छस् भनेर पवित्र आत्माले म भित्र बोल्न थाल्नुभयो। अनि त्यति बेला मलाई एउटा इक्जाम्पल दिनुभएको थियो, आगो ताप्ने व्यक्तिको शरीरमा के गनाउँछ भनेर क्वेसन आयो क्या म भित्र। अनि मैले एन्सर दिँदै थिएँ आफैलाई, आगो ताप्ने व्यक्ति आगो तापेर आयो भने अभियसली धुवाँ गनाउँछ, किनभने उसले त्यहाँ आगोमा चाहिँ उसले टाइमलाई स्पेन्ड गरेको छ। फेरि अर्को क्वेसन आयो, एउटा हस्पिटलमा बसेर आएको व्यक्ति घर फर्किँदाखेरि के गनाउँछ भन्नुभयो। अनि हस्पिटलबाट फर्केर आएको व्यक्तिको शरीरमा दबाई गनाउँछ अभियसली, होइन र? हामी जुन जुन वातावरणमा जुन जुन ठाउँमा बसेको हुन्छौँ त्यो कुरोले हामीलाई प्रभाव पार्छ। अनि पवित्र आत्माले मलाई भन्नुभयो, एउटा आगो ताप्ने व्यक्ति आगो ताप्दै गर्दाखेरि धुवाँ गनाउँछ भने एउटा हस्पिटलमा बसेको व्यक्तिको शरीरमा दबाई गनाउँछ भने चाहिँ आज तँ मेरो उपस्थितिमा बसेस् भने चाहिँ मेरो गुणहरू चाहिँ तेरो जीवनमा सिफ्ट हुन्छ भनेर भन्नुभयो। अनि त्यस दिनदेखि मेरो जीवनको कुराहरू बदलन थाल्यो। अनि मैले परमेश्वरको उपस्थितिमा समय बिताउन थालेँ। अनि साँच्ची नै म चाहिँ उहाँ जस्तै हुन थालेँ, उहाँलाई हेर्दै उहाँ जस्तो बनिन थालेँ। म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। एकजना व्यक्ति चाहिँ यस्तो थियो, कुजो व्यक्ति थिएछ, अनि यसरी घोप्टेर बस्ने व्यक्ति, तर उसको चाहना चाहिँ जहिले पनि म कहिले सिधा हुन्छ होला मेरो जीवनमा भन्ने उसको चाहना थियो। अनि ऊ जन्मैदेखिको कुजो, ऊ कहिले पनि ठिक हुन सकेको थिएन। तर तपाईँलाई थाहा छ, एक दिन त्यो व्यक्तिले एउटा मूर्तिलाई बनाउँछ, अनि मूर्ति स्ट्याचुलाई बनाउँछ, ऊ जस्तै स्ट्याचु बनाउँछ, तर त्यो स्ट्याचु चाहिँ आज कुजो थिएन, तर सिधा हुन्छ, ठाडो ठाडो स्ट्याचु हुन्छ। अनि त्यो व्यक्तिले एउटा गार्डनमा चाहिँ मानिसहरूलाई भनिकन चाहिँ त्यो उसको मूर्तिलाई उसले त्यो खडा गर्छ क्या। अनि ऊ आफू चाहिँ कुजो, तर उसको स्ट्याचु चाहिँ आज सिधा हुन्छ क्या। अनि त्यो व्यक्तिले एउटा कुरा गर्छ, डेली त्यो गार्डनमा जान्छ अनि तलबाट यसरी फर्केर माथि हेर्छ अनि भन्छ, म यस्तै एक दिन सिधा हुन्छु, म यस्तै सिधा हुन्छु। महिनौ वर्षौँ प्रिय, आज त्यो व्यक्तिले चाहिँ त्यो गार्डनमा गइकन आफ्नो कुजो अवस्थालाई हेरेन, तर सिधा भएको मूर्तिलाई उसले हेर्न थाल्यो। अनि त्यो हेर्दा हेर्दा के भयो तपाईँलाई थाहा छ, त्यो व्यक्ति सिधा हुन थाल्यो। मैले आइडल वर्सिपको कुरा गरेको होइन तपाईँलाई, तर पोजिटिभ सोच्ने कुराहरूको विषयमा मैले तपाईँलाई यो सन्दर्भमा यो इक्जाम्पल दिँदैछु है। अनि यो व्यक्ति चाहिँ एक दिन साँच्ची नै सिधा व्यक्ति हुन्छ, किनभने यो व्यक्तिले विचार गर्न थाल्यो, उसले कुजोपनलाई हेरेन, तर उसले असल कुरालाई हेर्न थाल्यो। त्यसरी नै हाम्रो जीवनमा पनि जब हामी प्रभुसँग उपस्थितिमा हामी बिताउँछौँ नि, प्रभुको प्रेजेन्सले मात्रै हाम्रो जीवनलाई बदलाउन सक्छ। अनि यहाँ येशू ख्रीष्ट पनि त्यो डाँडामा आउनुभयो। अनि त्यो डाँडामा आउनु हुँदाखेरि चाहिँ उहाँ महिनौ प्रभुको उपस्थितिमा बस्दा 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 उहाँको रूप परिवर्तन भएको छ। यो आज तपाईँ नि म पनि हाम्रो हेबिटलाई बदलाउन चाहन्छौँ भने, हाम्रो सोचाइलाई बदलाउन चाहन्छौँ भने, हाम्रो जीवनमा भएको आचरणहरूलाई बदलाउन चाहन्छौँ भने चाहिँ हामी मानिसहरूसँग मात्रै समय बिताएर हामी बदलाउन सक्दैनौँ। तर coming to the presence of the Lord, परमेश्वरको उपस्थितिमा आउनुहोस्। परमेश्वरको उपस्थितिमा आउँदै गर्दाखेरि उहाँसँगको गुणहरू तपाईँको जीवनमा सिफ्ट हुन थाल्छ। जीवनमा 40 वर्षसम्म ससुराको भेडा चराउँदा चराउँदा ऊ थाकेको थियो, मान्छेले उसलाई सलाम गर्न छोडिसकेको थियो, मान्छेले उसलाई गुड मर्निङ भन्न छोडिसकेको थियो। मिश्रमा हुँदाखेरि उसको जीवनमा इज्जत थियो, मिश्रमा हुँदाखेरि मान्छेले उसलाई मान्दथ्यो, तर आज मिधानमा आइकन उसको आइडेन्टिटी हराएको थियो। तर तपाईँलाई मिठो कुरा भनिदिउँ, परमेश्वरको आवाजले भन्छ, मोसा आइज, मेरो उपस्थितिमा आइज भनेर बोलाउँछ। अनि परमेश्वरको उपस्थितिले चाहिँ आज मोसाको जीवनलाई परिवर्तन गर्यो प्रिय। अनि त्यति मात्रै होइन, जब ऊ 40 दिन 40 रात त्यो पर्वतमा बसे प्रभुको उपस्थितिमा, बाइबलले भन्छ उसको मुहार चहकिलो भएको थियो, यति साह्रो चहकिलो, सूर्य जस्तो चहकिलो भएको थियो, मान्छेले उसको मुहारलाई हेर्न सकेन। अनि मान्छेले त्यो मोहडा ढाक्नु भनिकन आज मोसालाई एडभाइस दियो प्रिय। त्यो एउटै कुरोले भएको थियो, मोसा चाहिँ कति लाख त्यो इजरायलीको भिडदेखि चाहिँ गइकन चाहिँ आज परमेश्वरको उपस्थितिमा बस्न थाले प्रिय। आजको यस वचनमा म तपाईँलाई फर्स्ट पोइन्ट भन्न चाहन्छु, प्रभुको उपस्थितिमा आउनुहोस्। प्रभुको उपस्थितिले तपाईँ यीशु जस्तो हुनुहुन्छ है। अनि प्रभुको दास रोहित थापाज्यूले एउटा गीत लेख्नु भएको छ, उहाँले त्यसमा भन्नुभएको छ, म सुन्दर सुन्दर बनिँदैछु येशू तपाईँलाई हेर्दै, म तपाईँ जस्तो बनिँदैछु भन्ने कुरा, सुन जस्तो म खारिँदैछु भन्ने गीत उहाँले बनाउनु भएको छ। मलाई एकदम असल लाग्छ। अनि हामी पनि जब यीशुलाई हेर्छौँ, हामी उहाँ जस्तो सुन्दर हुन्छौँ, उहाँ जस्तो हामी खारिराखेको हुन्छौँ।
प्रिय हो भने फर्स्ट पोइन्ट, प्रभुको उपस्थितिमा आउन थाल्नुहोस्। यो लकडाउनको समयमा हामीले धेरै समय प्रभुले दिनुभएको कारण नै यही थियो कि हामी धेरैजसो हामी बाइबल स्टडीमा, हामी अध्ययनमा अनि प्रभुको उपस्थितिमा आउँ भन्ने मौका दियौँ, प्रभुले दिनु चाहनु भएको। योभन्दा अगाडि हाम्रो जीवन व्यस्त थियो, हामी हरेकजना व्यस्त थियौँ, हामीलाई 1 घन्टाको वचनहरू सुन्ने पनि हामीलाई फुर्सद थिएन होला। तर प्रभुले यो वर्ष हामीलाई यति धेरै अपर्च्युनिटी दिनुभयो, यति धेरै लामो समयहरू दिनुभयो ताकि हामी उहाँको प्रेजेन्समा आइकन हामी उहाँ जस्तो बन्नु भनिकन। अनि म तपाईँलाई एन्करेज गर्न चाहन्छु कि यो समय लकडाउनको समयहरूमा प्रभुको उपस्थितिमा आउनुहोस्। प्रभुको उपस्थितिले यो वर्ष तपाईँलाई ट्रान्सफर्म गर्नेछ। अनि दोस्रो कुरा यहाँ के भएको छ भन्दाखेरि जब यीशु ख्रीष्टको रूप परिवर्तन भयो त्यति बेला मोसा अनि एलिया चाहिँ आज त्यस ठाउँमा आएको छ क्या। मोसा अनि एलिया त्यो ठाउँमा आएको छ। अनि मोसा र एलिया त्यो ठाउँमा आउँदै गर्दाखेरि चाहिँ के भयो भनेर भन्दाखेरि पत्रुसले चाहिँ अनि मोसा र एलियाको लागि अनि डेरा बनाइदिन्छु नि, तपाईँको लागि डेरा बनाइदिन्छु भनिकन ऊ बोलेको छ क्या त्यो ठाउँमा आएर। अनि जसै ऊ त्यो बोल्छ नि त्यति बेला पत्रुसले चाहिँ आफ्नो ह्युमन पर्सपेक्टिभलाई आज यीशु ख्रीष्टलाई सिकाउनु खोजिरहेको छ क्या। अनि यीशु ख्रीष्टलाई सिकाउनु खोजिरहेको छ, बोलिरहेको छ, एडभाइस दिइराखेको छ। King of kings, Lord of Lord, परमेश्वरको पुत्रलाई चाहिँ उसले सिकाउन खोजिराखेको छ क्या। पत्रुसको स्वभाव त्यस्तै थियो। अनि तर नि यीशु ख्रीष्टलाई त्यसो भन्दै गर्दाखेरि चाहिँ स्वर्गबाट एउटा आवाज आएको छ क्या। के आवाज आएको छ भन्दाखेरि यिनी मेरो प्रिय पुत्र हुन् जसद्वारा म खुसी छु भन्ने आवाज आएको छ। यसबाट म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नि, जब यीशु ख्रीष्ट परमेश्वरको उपस्थितिमा आउनुभयो, जब उहाँको रूप परिवर्तन भयो है, आज त्यहाँ यस्तो व्यक्तिहरू थियो। अब पत्रुसलाई इक्जाम्पल दिन चाहन्छु जसले सिकाउन खोजिराखेको थियो, एडभाइस दिन खोजिराखेको थियो क्या। तर जब उसले त्यो बोल्दै गर्दाखेरि चाहिँ स्वर्गीय बोल्न थाल्यो क्या। स्वर्गीय बोलिकन चाहिँ के भन्न थाल्यो भने पत्रुस यिनको कुरा सुन भनेर भन्न थाल्यो क्या। वास्तवमा नि पिताले भन्दै थियो तिम्रो अगाडि हुने चाहिँ महान हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्छ त्यो कुरालाई सुन भनेर भन्नुभयो। प्रिय, म तपाईँलाई भन्न चाहन्छु जबसम्म हामी परमेश्वरको उपस्थितिमा आउँदैनौँ नि मान्छेले हामीलाई एडभाइस दिन्छ, मान्छेले हाम्रो विरुद्धमा बोल्छ, मान्छेले हाम्रो निन्दा गर्छ, मान्छेले हामीलाई होच्याउँछ नि। तर जुन दिन तपाईँ अनि म प्रभुको उपस्थितिमा आउँछ नि त्यति बेला स्वर्ग बोल्न थाल्छ, पिता बोल्न थाल्छ नि। पिताले ती व्यक्तिहरू तपाईँको अगेन्स्टमा बोलिरहेको, तपाईँलाई एडभाइस दिइरहेको, गलत एडभाइस दिइरहेको कुराहरूको व्यक्तिसँग चाहिँ प्रभुले बोल्न थाल्नुहुन्छ नि। प्रभुले भन्नुहुन्छ यो चाहिँ मेरो प्रिय छोरी हो, यो चाहिँ मेरो प्रिय छोरा हो, उसको आवाज सुन। प्रिय, जुन दिन तपाईँ नि म प्रभुको उपस्थितिमा आउँछौँ नि तब चाहिँ नि संसारले हाम्रो कुरा सुनोस् भन्ने कुरामा प्रभुले ल्याउनुहुन्छ। सायद आजको दिनसम्म तपाईँले भन्दै गरेको कुरा मान्छेले सुनेन होला, सायद आजको दिनसम्म तपाईँले दिँदै गरेको एडभाइसहरू मान्छेले लिएन होला, तपाईँले भन्दै गरेको कुराहरू भ्यालुएबल थिएन होला। तर जुन दिन प्रभुको प्रेजेन्समा आइकन तपाईँको ट्रान्सफर्मेसन हुन्छ नि, प्रभुले त्यो व्यक्तिहरूसँग बोल्न थाल्नुहुन्छ। प्रभुले भन्नुहुन्छ यो मेरो छोराको कुराहरू सुन। अनि त्यस दिनदेखि चाहिँ तपाईँ मेरो आइडेन्टिटी परिवर्तन हुन थाल्छ। प्रिय हो। अनि यहाँ अन्तिममा के भनेको छ भन्दाखेरि यिनी मेरो प्रिय पुत्र हुन्, तिमीहरूले उनको वचन सुन। झट्टै वरिपरि हेर्दा तिनीहरूले आफ्नो साथमा यीशु बाहेक फेरि अरू कसैलाई देखेनन् क्या। जब यीशु ख्रीष्टको रूप परिवर्तन भयो नि त्यति बेला चाहिँ एलिया र मोसा आए क्या। भन्नु चाहेको चाहिँ जब तपाईँ नि म बदलिन्छौँ, जब तपाईँ नि म ट्रान्सफर्म हुन्छौँ, त्यति बेला चाहिँ नि आज स्वर्गको कुराहरू चाहिँ हामीसँग आएर बात गर्न थाल्छ क्या। योभन्दा अगाडि तपाईँले घटनामा हेर्नुभयो भने एलिया मोसा आएर भेटेको यीशु ख्रीष्टलाई त्यस्तो केही पनि भेटाउनु हुँदैन। स्वर्गदूत आएको थियो 40 डेज फास्टिङमा, तर एलिया मोसा आएको कुराहरू चाहिँ त्यहाँ देखाएको थिएन। तर जुन दिन त्यो डाँडामा प्रभु जाँदा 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 प्रभुको उपस्थितिमा बस्दा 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 के भयो, फर्स्ट कुरो रूप परिवर्तन भयो। दोस्रो कुरो चाहिँ आज स्वर्गमा गइसकेको सन्तहरू चाहिँ यीशु ख्रीष्टलाई भेट्न आयो। प्रिय, तपाईँ नि मैले धेरैवटा गवाई सुनेको छौँ, स्वर्गको सन्तहरू प्रभुको दासहरूसँग भेट्नु आएको। त्यो चाहिँ कुन चाहिँ लेभल हो भनेर भन्दाखेरि त्यो चाहिँ ट्रान्सफर्मेसन भएको लेभल हो। जुन तपाईँ नि म ट्रान्सफर्म हुन्छौँ नि तब चाहिँ स्वर्गको सन्तहरू चाहिँ तपाईँ नि मसँग मिलिकन काम गर्न चाहन्छ अनि उनीहरू चाहिँ हामीसँग बोल्न चाहन्छ। प्रिय, अनि म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। एक दिन म मेरो रुममा घन्टौँ प्रभुको उपस्थितिमा बसिराखेको थिएँ। अनि प्रभुको उपस्थितिमा बस्दै गर्दाखेरि त्यति बेला मैले 5 घन्टा 6 घन्टा वेटिङ अन गड, प्रभुको उपस्थितिलाई पर्खिनु भन्ने कुरालाई मैले सिकिराखेको थिएँ। अनि मैले यो कुरालाई विश्वास गर्थेँ कि प्रभुको सन्तहरू चाहिँ हामीसँग भेट गर्न आउँछ भनिकन। अनि प्रिय, जसै म प्रभुको उपस्थितिमा बसिराखेको थिएँ, मेरो कोठामा कोही व्यक्ति पसेको मैले अनुभव गरेँ। फ्याक्ट भन्नु हो भने मैले त्यो क्लियर पिक्चरलाई देखिनँ, मैले त्यो क्लियर फेसलाई देखिनँ, तर हामी सेन्स गर्छौँ नि हाम्रो आँखा चिम गरिरहेको बेलामा हामी प्रार्थना गरेँ, कोही हाम्रो छेउमा आएर बसेको हामी सेन्स गर्छौँ। अनि मैले त्यो दिन मेरो रुममा सट्ट कोही व्यक्ति बसेर आउँदै गरेको मैले सेन्स गरेँ। अनि मैले पवित्र आत्मालाई सोध्दै थिएँ, को हो यो व्यक्ति? अनि त्यो व्यक्ति सट्ट आएर मेरो लेफ्ट, म बेडमा बसिरहेको थिएँ, बेडमा आएर बसेको। अनि बेडमा आएर बसेँ, अनि मैले थाहा छैन को आयो मेरो छेउमा भनिकन। अनि मैले पवित्र आत्मालाई सोधेँ कि पवित्र आत्मा मेरो नजिक को आएको छ भनेर मैले भन्दाखेरि पवित्र आत्माले चाहिँ के भन्नुभयो भनेर भन्दाखेरि हनोक भनेर भन्नुभयो क्या। म छक्कै परेँ, कसरी चाहिँ हनोकको प्रेजेन्स, आज हनोक चाहिँ मेरो रुममा आउन सक्छ? अनि के हो रिजन? एउटा प्रभुले त्यसो त पठाउनु हुँदैन, के रिजनको लागि पठाउनुहुन्छ? अनि मैले पवित्र आत्मा सोधेको थिएँ किन चाहिँ हनोक आएको भनेर भन्यो। अनि मैले पवित्र आत्माले मसँग एउटा कुरो भन्नुभयो, हनोक चाहिँ यस्तो यस्तो व्यक्ति हो जो चाहिँ परमेश्वरसँग चाहिँ 300 वर्ष हिँड्यो भन्ने शब्दहरू, किन मैले स्टडी गरेको थिएँ हनोकको बारेमा, धेरै वचनहरू सुनेको थिएँ। अनि त्यही वचनहरू मसँग बोल्न थाल्यो। हनोक चाहिँ यस्तो व्यक्ति हो जो चाहिँ परमेश्वरसँग हिँड्यो 300 वर्षसम्म भनेर भन्यो। अनि त्यति बेला मैले हिँडेको हो हनोक त, अनि किन चाहिँ आज यो कुरो म यो कुरालाई सेन्स गर्दैछु भनेर पवित्र आत्माले भन्नुभयो, अबको यो जेनेरेसनको जवानहरू पनि हनोक जस्तो आज परमेश्वरसँग चाहिँ हिँड्न सक्छ भनेर भन्नुभयो। अनि त्यो भन्ने बित्तिकै मैले त्यो रेभलेसनलाई पाएँ क्या। आज हामी यो जेनेरेसनलाई चाहिँ यति ठुलो आशाले, स्वर्गले आशाले हेरिराखेको छ। अनि जसरी हनोकहरू परमेश्वरसँग चाहिँ आज 300 वर्षसम्म हिँड्न सक्यो, हामी सोच्छौँ म पवित्र जीवन जिउन सक्दिनँ होला, म त्यस्तो धर्मी जीवन जिउन सक्दिनँ होला भन्ने कुराहरू। तर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, हामी सक्छौँ। जसरी हनोक हिँड्यो, अबको यो जेनेरेसन, यो जवान जेनेरेसन पनि आज परमेश्वरसँग हिँड्न सक्छ भन्ने कुराहरू मैले त्यो दिन सेन्स गरेँ। मैले फेसलाई देखिनँ, तर मैले कोही व्यक्ति पस्दै गरेको त्यो कुरालाई मलाई देखेँ। अनि त्यस दिन यो पदहरू मलाई याद हुँदै थियो। यीशु ख्रीष्टको जीवनमा पनि जब यीशु ख्रीष्ट वेटिङ अन गड, परमेश्वरको उपस्थितिलाई पर्खिरहनु भएको थियो, मोशा अनि एलिया प्रभुको उपस्थितिमा आयो। प्रिय, तपाईँ नि म पनि जब ट्रान्सफर्म हुन्छौँ नि, हाम्रो जीवनमा पनि नि आज स्वर्गको कुराहरू हामीलाई भिजिट गर्न थाल्छ, स्वर्गको सन्तहरू हामीलाई भिजिट गर्न थाल्छ। अनि त्यति मात्रै होइन, जो व्यक्तिहरूले हाम्रो कुरा सुनेको छैन त्यो व्यक्तिहरूलाई पनि प्रभुले भन्नुहुन्छ, यिनी मेरो प्रिय पुत्र हुन्, उसको कुरा सुन भनिकन आज प्रभुको वचनले हामीलाई सिकाइराखेको छ। अनि प्रभुको उपस्थितिले मात्रै हाम्रो जीवनलाई ट्रान्सफर्म गर्न सक्छ। प्रिय, म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। प्रेरित 2:14 आइकन जब चेलाहरू चाहिँ अप्पर रुममा 10 दिनसम्म उनीहरू पेन्टिकोस्टको दिनसम्म उनीहरूले प्रार्थना गरिराखेको थियो, प्रभुको उपस्थितिले उनीहरूको जीवनलाई बदलिदियो। डर छेरुवा पत्रुसले चाहिँ 3000 जना अगाडि आइकन ऊ बोल्ने भयो, 3000 जनाको अगाडि प्रचार गर्ने भयो। पहिलो ट्रान्सफर्मेसन उसको जीवनमा चाहिँ उसले प्रचार गर्न थालेको छ। दोस्रो ट्रान्सफर्मेसन चाहिँ आज प्रेरित 3:1 आएर चाहिँ जब ऊ प्रभुको प्रेजेन्समा बाइबलले भन्छ उनीहरू दिनहुँ मन्दिरमा जान्थ्यो, उनीहरू मन्दिरमा गएर प्रार्थना गर्थ्यो। अनि यो यूहन्ना अनि पत्रुस पनि त्यस ठाउँमा सेकेन्ड ट्रान्सफर्मेसन के भएको छ भन्दाखेरि पहिलो ट्रान्सफर्मेसन 3000 जनालाई बप्तिस्मा दियो पत्रुसले, अनि दोस्रो ट्रान्सफर्मेसन प्रेरित 3:1 आएर चाहिँ उसले लङ्गडालाई हिँडायो। लेभल बढेको हेर्नुहोस् न। प्रभुको प्रेजेन्समा जब पत्रुस आयो नि, पहिलो कुरो उसले प्रचार गर्यो, दोस्रो कुरो उसले लङ्गडालाई हिँडायो। अनि प्रेरित 5:15 आइकन के भयो भन्नुहोस् त, बिमारीहरूलाई चाहिँ नि भुइँमा राखिदियो अनि उसको छायाले ऊ छायामा जब ऊ हिँड्यो नि त्यो छायाले चाहिँ त्यो बिमारीहरू जाति भएको छ। ट्रान्सफर्मेसन एउटा प्रचार गर्ने लेभलदेखि एउटा हिलिङ गर्ने लेभलदेखि चाहिँ उसको छायामा पनि त्यो अनोइन्टिङ आउन थालेको छ। अनि प्रेरित 12:8 आयो भने नि जब ऊ जेलमा थियो नि, जेलमा जाँदाखेरि स्वर्गदूतले उसलाई जेलबाट रेस्क्यु गरेको छ क्या है। हेर्नुहोस् ट्रान्सफर्मेसन है, एउटा प्रचार गर्ने लेभलदेखि एउटा हिलिङ गर्ने लेभलदेखि एउटा छायामा शक्ति आउने लेभलदेखि आज उसको जीवनमा चाहिँ स्वर्गीय दूतहरूले उसलाई उठाए, पत्रुस उठ भनेर भनेको छ, जेलको दैलोहरू खोलिदिएको छ क्या। अनि त्यो लेभल अरू धेरैवटा इक्जाम्पलहरू छ पत्रुसको जीवनबाट सुपर नेचुरल कुराहरू भएको छ। त्यो चाहिँ एउटै कुरोले भएको हो, पत्रुस पेन्टिकोस्टको दिनभन्दा अगाडिदेखि 10 दिनदेखि अगाडि चाहिँ प्रभुको उपस्थितिमा बस्दै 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 दिनहुँ बिहानको 3 बजी 2 बजी उनीहरू मन्दिरमा धाइकन प्रभुको प्रेजेन्समा बस्यो। अनि जब उनीहरू प्रभुको प्रेजेन्समा बस्यो नि, उसको जीवन चाहिँ ट्रान्सफर्म हुन थाल्यो। एउटा कान काट्ने लेभलदेखि चाहिँ नि उसको जीवनमा चाहिँ आज उसले छायाले जाति बनाउने लेभलमा पुग्यो। त्यो चाहिँ एउटै कुरोले हो, त्यो चाहिँ प्रभुको उपस्थितिमा बसेर। म एउटा शब्द भनिकन म आजको वचनलाई म सक्न चाहन्छु। तपाईँ नि म प्रभुको उपस्थितिमा आउनु यो वर्ष एकदम इम्पोर्टेन्ट छ। जसै तपाईँ प्रभुको उपस्थितिमा आउनुहुन्छ, प्रभुको उपस्थितिले चाहिँ तपाईँको जीवनलाई ट्रान्सफर्म गर्छ, तपाईँको जीवनलाई एउटा आयामदेखि चाहिँ अर्को आयाममा लान्छ। म तपाईँलाई एन्करेज गर्न चाहन्छु, तपाईँ मानिसहरूसँग भन्दा पनि बेसी प्रभुको उपस्थितिमा बस्नुहोस्। प्रभुको उपस्थितिले तपाईँको जीवनलाई ट्रान्सफर्म गर्नेछ। यो वचनद्वारा तपाईँ सबैलाई परमेश्वरले आशिष दिएको।